नमस्कार, कार्यक्रम चुनावी बहसबाट म श्रीधर नेउपाने। रेडियो सिन्धु 105 मेगाहर्जको विशेष प्रस्तुति चुनावी बहस रेडियो मेलम्ची, रेडियो सुनकोशी, रेडियो प्लानेटबाट पनि सुन्न सकिन्छ। प्रतिनिधि सभा र प्रदेश सभाका लागि मङ्सिर 10 मा तोकिएको निर्वाचनमा लक्षित गरेर हामीले कार्यक्रम गरेका छौँ र यो बहसमा आज सिन्धुपाल्चोक जिल्लाको क्षेत्र नम्बर 1 को प्रदेश सभा ख का लागि वाम गठबन्धनबाट उम्मेदवारी दिनुभएका सरेस नेपाल हामीसँग स्टुडियोमा हुनुहुन्छ। सरेस सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
वाम गठबन्धन एकातिर, अर्कोतिर काङ्ग्रेस र राप्रपा लगायतको पार्टीहरूको गठबन्धन, दुईवटा गठबन्धन भएर यहाँ चुनावको एउटा प्रतिस्पर्धा भयो र निकै पेचिलो पनि बनेको छ। तपाईँको उम्मेदवारी किन?
यो गठबन्धन मान्छेले सरसर्ती बुझ्दाखेरि वामपन्थीहरूको र लोकतान्त्रिक गठबन्धन भन्ने बुझेका छन्। हामीले चाहिँ बताउन खोजेको कुरो वामपन्थी लोकतान्त्रिक गठबन्धन चाहिँ यो वामपन्थी गठबन्धन हो र अर्को जुन गठबन्धन छ यसको विकल्पको रूपमा खडा भएको गठबन्धन त्यो चाहिँ दक्षिणपन्थीहरूको गठबन्धन हो। मूलत
लोकतान्त्रिक गठबन्धन भनेर नाम राख्नु भएको छ नि त उहाँहरूले।
लोकतान्त्रिक गठबन्धन चाहिँ उहाँले लोकतन्त्रसँग उहाँहरूको धेरै जीवन्त साइनो छ जस्तो लाग्दैन मलाई। एक कालखण्डमा होला विगतमा धेरै अगाडि, तर अहिले काङ्ग्रेस यस्तो स्थितिमा आयो कि ऊ आफ्नै पार्टीभित्र पनि र आम जनताको बिचमा पनि लोकतान्त्रिक छवि, संस्कार, आचरण उसले सम्पूर्ण रूपले गुमाइसकेका छ। यसैले अहिले काङ्ग्रेस आफ्नै लोकतान्त्रिक छैन, आफ्नै आन्तरिक जीवनमा नि छैन र उसको राष्ट्रिय राजनीतिमा नि ऊ लोकतान्त्रिक छविबाट किताबबाट बाहिर जाँदैछ। झन् उसले राप्रपा लगायत दरबारी शक्तिहरूसँग साँठगाँठ गरिसकेपछि होइन, जसले लामो अब नेपालको राजनीतिमा सिङ्गो कालखण्ड चाहिँ लोकतन्त्रको विरुद्ध राजनीतिक अपराध गरेर बिताए भने त्यस्तो शक्तिसँग साँठगाँठ गरेर अनि आफूलाई लोकतान्त्रिक गठबन्धन भन्नु त दुनियाँलाई हँसाउनु होइन, हत्केलाले सूर्य छेक्नु जति हो होइन, यो कुरा गरेँ।
ठिक छ, तपाईँ प्रसङ्गमा चाहिँ त्यो गठबन्धनकै नाममा आउनुभयो, मैले हजुरको उम्मेदवारीको कुरा गरेँ।
अब त्यही त, अनि यो कारणले मेरो उम्मेदवारी वामपन्थी लोकतान्त्रिक शक्तिकै तर्फबाट भएको हो। र मैले चाहिँ के बुझ्छु भने यो अब खास गरेर नेकपा एमाले माओवादी केन्द्र बिचको जुन एउटा चाहिँ चुनावी तालमेल भयो र यसलाई पछि गएर हामी चाहिँ एउटै कम्युनिस्ट पार्टी बनाउँछौँ र योबाट बाहिरिएका अन्य घटकहरूलाई पनि मिलाएर नेपालमा अब थरीथरीका कम्युनिस्ट पार्टी हुँदैनन्, थरीथरीका पुच्छर झुन्डिएका कम्युनिस्ट पार्टी हुँदैनन् र अब एउटै बृहत् कम्युनिस्ट पार्टी हुनेछ जसले चाहिँ मुलुकलाई चार पाँचवटा कुराहरूमा जो अरूले दिन सक्दैन, अरूले गर्न सक्दैनन्, जस्तो राष्ट्रिय स्वाधीनताको प्रश्नमा होइन, कम्युनिस्टहरू नै देशभक्त हुन्, कम्युनिस्टहरू नै राष्ट्रवादी शक्ति हुन्, कम्युनिस्टहरू नै वैदेशिक थिचोमिचोको विरुद्ध छन्, कम्युनिस्टहरू नै वैदेशिक हस्तक्षेप र वैदेशिक ढङ्गले हुने यावत नेपालको राजनीतिमा भइरहेका अतिक्रमण कुराहरू छन्। यो सबै कुराको अन्त्य गर्न कम्युनिस्ट पार्टीको नेतृत्व चाहिन्छ। कम्युनिस्ट पार्टी त्यो ढङ्गले अघि बढ्छ र कम्युनिस्ट पार्टीलाई सरकारमा पुर्यायो भने कम्ती पनि स्वाधीन मुलुकको अनुभूति नेपाली जनताले गर्न पाउँछन् भन्ने एउटा यो कुरा भयो। अर्को कुरो चाहिँ हामी लामो कष्टसाध्य मेहनतबाट संविधान बनाएका छौँ, दुई दुईवटा आम चुनाव संविधान सभाको चुनाव सम्पन्न गरेर र त्यो संविधान कार्यान्वयनमा लिएर जानुपर्छ। संविधानमा जनताका अनेकौँ हक अधिकारका कुराहरू छन्, त्यो अधिकारलाई साँच्चै नै व्यवहारमा प्रत्याभूति हुने, अनुभूति हुने होइन स्थितिमा पुर्याउनको निम्ति कम्युनिस्ट पार्टीको सरकार चाहिन्छ। कम्युनिस्ट पार्टी सरकारमा पुग्नुपर्छ, अनि मात्रै जनताले, श्रमजीवी वर्गले होइन, जो अहिलेको लोकतन्त्र, अहिलेको गणतन्त्र झुप्रोमा पुगेन, छाप्रोमा पुगेन, आधारभूत वर्गको बिचमा पुगेन, मुठीभरका केही सीमित व्यक्तिहरूले मात्रै लोकतन्त्र र गणतन्त्रको अनुभूति गर्ने, आम जनता चाहिँ गरिबी, अभाव, विपन्नताको शिकार भइरहने, निरन्तर पीडा भोगिरहनु पर्ने, झन् प्राकृतिक प्रकोप लगायत अनेकौँ विपदहरूको मा चाहिँ उनीहरूले सामना गरिरहेका छन्। यस्तो स्थितिमा चाहिँ यो संविधानले जनतालाई मौलिक हक दिएको छ, शिक्षा, स्वास्थ्य लगायत आधारभूत अनेकौँ अधिकारहरू दिएको छ, दमन र उत्पीडनबाट मुक्त जीवनको चाहिँ एउटा ग्यारेन्टी गरेको छ। लामो समयदेखि शोषण उत्पीडनबाट मान्छेहरू विभेदबाट मुक्त भइयो, संविधान नयाँ बन्यो, अब हामीले मुक्ति पायौँ भन्ने जुन खाले मान्छेलाई त्यो अनुभूत हुनुपर्ने हो, तर आर्थिक सामाजिक स्थिति चाहिँ कमजोर भएको र निकै पछाडि परेको कारणले जनतालाई त्यो अनुभूति हुन दिन सकिएन। यो कारणले संविधानका अन्तर्वस्तुहरूलाई व्यवहारमा लागू गर्न र जनताको जीवनलाई समुन्नत बनाउन यो वाम गठबन्धन चाहिँ बनेको हो। र त्यो सँगसँगै त्यो सँगसँगै अब हाम्रो जिल्ला विशेषका कुरा गरौँ। हाम्रो जिल्लामा पनि धेरै खाले चुनौतीहरू छन्, धेरै विकासका धेरै अप्ठ्याराहरू छन्। खास गरेर पुरातनपन्थी होइन, पछौटी संस्कृति बोकेको होइन, राजनीतिक शक्तिहरू हाबी हुनाले प्रगतिशील शक्तिहरू, आमूल परिवर्तनकारी पक्षधरहरूको राजनीतिक शक्ति जुन ढङ्गले मजबुत हुनुपर्ने हो त्यो हुन नसकिरहेको परिस्थितिले पनि हामीले कैयौँ जनताका सपनाहरू साकार गर्न ठोस उपलब्धि प्राप्त गर्न सकेका छैनौँ। यो कारणले पनि हामी चुनावमा वाम गठबन्धनको उम्मेदवारी तय भएको छ, त्यसमा मेरो पनि भएको छ।
हजुर, तपाईँले भनेको वाम गठबन्धनको र आफ्नो उम्मेदवारी पुष्टि गर्दै गर्दाखेरि सुरुमा पनि अलिकति अर्को एउटा गठबन्धनको पार्टी नेपाली काङ्ग्रेसको अलिकति आलोचना पनि गर्नुभयो। खास गरी पछिल्लो चरणको चुनावसम्म आइपुग्दाखेरि चाहिँ अरूको कद होच्याएर होइन, आफ्नै कद बढाएर चाहिँ चुनाव जित्नुपर्छ भनेर केही विश्लेषकहरूले पनि भन्ने गरेका छन्। हाम्रो नेपालमा चाहिँ प्रतिक्रियाको राजनीति बढी भयो, अर्कालाई गाली गर्दाखेरि मास रमाउने भयो, भाषण गर्दा पनि नेताहरूले अरू सैद्धान्तिक कुराहरू गर्दा भन्दा पनि व्यवहारिक कुराहरूभन्दा अरूलाई कति गाली गर्यो त्यति नै ताली आउने भयो र हाम्रो हुर्काइ त्यसै भयो, स्कुलिङ त्यही भयो भन्ने पनि छ। सिन्धुपाल्चोकमा वाम आन्दोलनमा लामो सङ्घर्ष गर्नुभएका नेतामध्ये तपाईँ सरेस नेपाल एकजना। तपाईँलाई के लाग्छ, वाम गठबन्धन एक्लैको आफ्नो मुद्दा छ त्यसलाई जित्न सकोस् कि काङ्ग्रेसले गाली गर्नुपर्छ?
हाम्रो आफ्नै मुद्दा छ, हाम्रो आफ्नै मुद्दा छ र तर त्यो मुद्दालाई सार्थक बनाउनको निम्ति काङ्ग्रेस बाधक छ। यो त ध्रुव सत्य हो नि, होइन? यो जिल्ला, यो मुलुकलाई भ्रष्टाचारको अन्त्य गर्न काङ्ग्रेस बाधक छ। काङ्ग्रेस रहन्जेल भ्रष्टाचार अन्त्य होइन। यो कुरो दुनियाँलाई थाहा छ। हामी काङ्ग्रेसहरूकै अगाडि यो भनिरहेका छौँ, होइन? तिमीहरूको पार्टी, तिमीहरूको नेतृत्व होइन भ्रष्टाचारको दलदलमा फसेको छ र तिमीहरूले भ्रष्टाचारलाई यो समाज, यो मुलुकलाई मुक्त गर्न सक्दैनौ। र अपसंस्कृति खास गरेर चुनावी जस्तो ठाउँ ठाउँमा होइन युवाहरूको दुरुपयोग होइन र उनीहरूलाई पैसाको खरिद बिक्री र पैसा लगायत आचार संहिता उल्लङ्घन गरेर होइन ज्यादातर चाहिँ चुनावलाई धाँधली रहित होइन भयरहित निष्पक्ष वातावरणमा चुनाव सम्पन्न गर्नको निम्ति सबैभन्दा बाधक काङ्ग्रेस हो, होइन? त्यो बाधक तत्त्वको चिन्हित गर्ने र त्यसलाई अन्त्य गर्ने अभियान चाहिँ चुनाव हो। र हामीले मैले यो गाली गरेको होइन, मेरो एकदम गाली होइन, होइन? राम्रो काम गर्नको निम्ति, राम्रो बाटो हिँड्नको निम्ति नै काँडाहरू पन्थाउनु पर्छ, होइन? त्यो यसका अवरोधहरू पन्थाउनु पर्छ, त्यो अवरोध पनि कायम राख्ने, होइन? सुरक्षित र राम्रो बाटोमा हिँड्नको निम्ति अगाडि आएका अवरोधहरू पनि कायम राख्ने, त्यसलाई आलोचना पनि नगर्ने, अनि म चाहिँ राम्रो बाटो हिँड्छु भन्ने त त्यो त उयो काल्पनिक कुरा हुन्, होइन? तर मैले भनेको कुरो चाहिँ के भने हामी कसैको व्यक्तिगत चरित्र हत्या गर्दैनौँ, एक। दोस्रो कुरो हामी चाहिँ विपक्षी भन्दैमा होइन जे पनि आरोप लाउनुपर्छ, जस्तो पनि आरोप लाउनु पर्छ भन्ने ठान्दैन, त्यस्तो कुरामा विश्वास गर्दैनौँ। तर उनीहरूले गरेका जनविरोधी कामहरूको बारेमा जनताको बिचमा राख्नै पर्छ, होइन? यदि नगर्ने हो भने, गलत मान्छेले गलत गरे भनेर नभन्ने हो भनेदेखि जनताले उसलाई कसरी चिन्छन्, एक, अनि मुलुकको परिवर्तन कसरी सम्भव हुन्छ? त्यो कारणले गर्नै पर्ने कामदेखि बाहेक हामी थप कुरा के पनि गर्दैनौँ। हामी विपक्षीलाई उत्तेजित बनाउन खोजेको नि होइन, विपक्षीलाई चरित्र हत्या गर्न खोजेको नि होइन। एउटा कुरा साझा कुरा के भने यो राजनीतिमा देखिएका विकृति र विसङ्गति यावत जुन छन् त्यसको स्रोत भनेको एउटा शक्ति छ, एउटा वर्ग छ, एउटा चिन्तन छ, एउटा संस्कार छ, त्यसको प्रतिनिधित्व काङ्ग्रेसले गर्छ। हामीले भन्न खोजेको यति हो।
भनेको जे होस् तपाईँहरूले यो बाधा छ भनेर भन्नुभएको भन्दै गर्दाखेरि काङ्ग्रेसले परिचालन गरेको युवा चाहिँ दुरुपयोग, माओवादी एमाले गठबन्धनले गरेको सदुपयोग हुन्छ त सर?
हामीले त्यसो भन्न खोजेको नि होइन। युवा आफैमा राम्रो भविष्य बोकेको र यो सुन्दर समाज, यो सुन्दर विश्व निर्माणमा अनि अत्यन्तै ठुलो महत्त्व राख्ने एउटा त्यस्तो उमेर समूह हो युवा। र हामीले के मात्रै जोड गर्न खोजेको हो भनेदेखि चुनावलाई जनताको बिचमा गएर जनताको मुद्दाहरूलाई जनतालाई त्यो मुद्दामा परिचालित गरेर होइन त्यसरी लिएर जानुपर्ने ठाउँमा तपाईँले देख्नुभयो नि त नि, चुनाव काङ्ग्रेसले जस्तो सिन्धुपाल्चोकमा कसरी जित्छ? काङ्ग्रेसमा 40औँ वर्ष 30औँ वर्ष मेहनत गरेका पसिना बगाएका मान्छेहरूले टिकट नपाउने होइन, र चाहिँ के भने काङ्ग्रेस हो कि होइन भनेर जनताले थाहै नपाए मान्छेले टिकट लिएर आउने, के कारणले लिएर आउँछ भन्दा त्यहाँ चाहिँ के भनेदेखि उयो धोक्रोमा पैसा कसको कसको बढी छ भन्ने आउँछ। अनि त्यस्तो संस्कृति राजनीतिमा हुर्केपछि, अनि राजनीति कस्तो हुन्छ होइन?
तर टिकटको
पैसा र युवा परिचालनलाई दुरुपयोग गर्ने यो प्रवृत्तिले नै वास्तवमा सिन्धुपाल्चोकको मात्रै होइन मुलुकको राजनीतिलाई एकदम लोकतान्त्रिक विरोधी होइन, गणतन्त्र विरोधी, परिवर्तन विरोधी होइन, र यो मुलुकलाई चाहिँ सही दिशा लिएर जान नदिने किसिमको राजनीति हुने। हेर्नुहोस् न, तपाईँलाई म भन्छु, अहिले धेरै पैसा हुनेले चाहिँ चुनाव लड्नुपर्छ, चुनाव टिकट लिनको निम्ति उसँग धेरै पैसा चाहिन्छ भन्ने छ। यदि यो संस्कृतिलाई हामीले साँच्चै नै निस्तेज नगर्ने हो, यो संस्कृतिलाई निरुत्साहित नगर्ने हो भने यो देशको प्रधानमन्त्री त यो देशको सबैभन्दा ठुलो भ्रष्टाचारी हुने भने पैसा त उसँग हुन्छ। यो देशका मन्त्रीहरू, यो देशका माननीयहरू त सबैभन्दा बढी करप्टेड, सबैभन्दा ठुलो माफिया ग्याङका मान्छेहरू हुने भए। अनि त्यस्तो हुनेले त्यस्तो किसिमको व्यक्ति छनौट गरेर हामीले नेपाली जनताको सपना पुरा गर्न सक्छौँ, नेपालको समृद्धिको कल्पना पुरा गर्न सक्छौँ। त्यो त बिहारी चरित्र भन्थ्यो एक जमानामा।
हजुर हजुर,
त्यस्तो स्थितिबाट चाहिँ यो चाहिँ
यसो पनि होला नि त, वाम गठबन्धनभित्र पनि उम्मेदवारी छनौटमा परेको विवाद पनि छतसुले भएको हो। आन्तरिक कुरा त सबैको आफ्नै समस्या त छँदैछन्, ती विषय त सम्बन्धित पार्टीहरूले नै मिलाउलान्। वाम गठबन्धनका उम्मेदवारलाई किन जिताउने भन्ने कुरा आफ्नै एजेन्डा र आफ्नै मूल्य मान्यता भयो भनेदेखि जनताहरू त्यतै आकर्षित होला नि। अग्नि सापकोटा, सरेस नेपाल, अरुण नेपाल, शेरबहादुर तामाङ, युवराज दुलाल वा दावा तामाङहरूले जित्नुपर्छ भन्ने गर्दा त त्यहाँनिर तपाईँहरूका एजेन्डा यी यी हुन् भन्ने ठ्याक्क देख्न सक्नुभयो भने जनताले पत्याउला नि।
एजेन्डा त हाम्रो प्रश्न छन् र हामीले यो बिचमा धेरै प्रकारका सभा भेलाहरू आदि इत्यादि गरेका छौँ। हामीले हाम्रो पार्टीका घोषणापत्रहरू, साझा घोषणापत्रहरू पनि आइरहेछन् र यो बिचमा पनि बहस भइरहेको छ र जनताको समृद्धिका होइन एजेन्डा, मैले अघि भनिहालेँ, राष्ट्रिय स्वाधीनताको एजेन्डा, राष्ट्र चाहिँ विदेशीको गुलाम नबनोस् अनि हाम्रो संविधान, हाम्रो कानुन कस्तो हुनुपर्छ त्यो विदेशीले निर्देशन नगरोस्, हाम्रो चाहिँ राज्यको पुनर्संरचनाको खाका कस्तो हुने त्यो छिमेकी देशले औँलो ठड्याएर होइन निर्देशन गर्ने अवस्था नहोस्, होइन हाम्रा चाहिँ तराईका बाँधहरू होइन हाई ड्याम चाहिँ कहाँ बनाउने, कस्तो बनाउने, कति उचाइको बनाउने त्यो विदेशीले निर्देशन नगरोस्, होइन भूकम्प जस्तो पीडित बेलामा चाहिँ नाकाबन्दी जस्तो परिस्थिति होइन छिमेकी राष्ट्रहरूले होइन त्यस्तो लाद्ने काम नगरून् होइन। र नेपाली जनताले हामी स्वतन्त्र, अलग, स्वाधीन होइन एउटा जुन चाहिँ त्यस्तो राष्ट्र हो भनेर अनुभूति गर्ने परिस्थिति निर्माण गर्नु पर्यो, नम्बर एक। यो मुद्दा हाम्रो, यो मुद्दा हाम्रो हो र हामीले जनताको बिचमा यो मुद्दा लिएर जानुपर्छ, गइरहेका छौँ। एक। दोस्रो कुरो, मुलुक गरिब छ, विपन्न छ, विभेद छ, विगतको होइन एउटा उत्पीडनकारी सत्ताको र समाज संरचनाको कारणले जनताले असाध्यै धेरै दुःख पाए, केटाकेटीले राम्रो पढ्न पाएनन्, स्वास्थ्य उपचार गाउँमा राम्रो भएन, शिक्षा राम्रो गुणस्तरीय शिक्षा पाउन सकेनन्, रोजगारीको सम्भावना रहेन होइन। र भूकम्पले पीडित जनताले जुन ढङ्गले तीव्र गतिमा पुनर्निर्माणको काममा चाहिँ उनीहरूले उपलब्धि देख्नु पर्थ्यो त्यो देख्न पाएनन् र हर 9-9 महिनामा सरकार परिवर्तन भइरहने होइन, पुरै चाहिँ मुलुक चाहिँ राजनीतिक अस्थिरता र राजनीतिक कल झगडामा मात्रै फसिरहने, यो सबै स्थितिबाट हामीले वाम गठबन्धनलाई राजनीतिक स्थिरताको पक्षमा होइन, स्थायी सरकारको पक्षमा र भ्रष्टाचार रहित र विदेशीको चाहिँ चाकरी गर्ने दलाली गर्ने प्रवृत्तिको विरुद्ध र मुलुकको समृद्धि, जनताका विकास निर्माण, जनताका रोजगारी, जनताका अनेक जुन दिनानुदिनका समस्याहरू छन् त्यो समस्या समाधान गर्नको निम्ति मुलुक समृद्ध बन्नुपर्छ र कम्युनिस्ट पार्टी भनेको सम्पन्नता बाँड्ने सिद्धान्त हो, समृद्धि बाँड्ने सिद्धान्त हो, यो गरिबी बाँड्ने सिद्धान्त होइन। र कम्युनिस्ट पार्टीले जनताका यावत समस्या समाधान गर्ने, जनताका सबै मुद्दाहरूलाई उठाउने र मुलुकलाई समृद्धको दिशातिर लिएर जाने यो कुरा नै हाम्रो चाहिँ एजेन्डाहरू हुन् भनेर हामीले लिएर गइरहेका छौँ।
यो केन्द्रीय रूपमा तपाईँले राख्नु भएको कुरा सही होला।
हजुर,
तपाईँले लामो समयको अरू शासनको कुरा पनि गर्नुभयो। 6 जना कम्युनिस्ट प्रधानमन्त्री हुनुभएछ, नाम लिने हो भने मनमोहन अधिकारीदेखि पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, बाबुराम भट्टराई, झलनाथ खनाल र केपी शर्मा ओली, होइन त? उहाँहरू पनि प्रधानमन्त्री हुनुभयो र पछिल्लो 46 सालको आन्दोलनपछि यो वा त्यो ढङ्गले कम्युनिस्टहरू सत्ताको वरपर नै रहे। तर देखिने गरी उहाँहरूले पनि चालेको कदम चाहिँ जनतासम्म पुग्न सकेन वा चाल्न सक्नु भएन भन्ने कुरा समीक्षा गर्नु पर्दैन र?
यो धेरै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। प्रधानमन्त्री हामी भयौँ, हाम्रो पार्टीका भनौँ न वाम घटकभित्रका धेरै नेताहरू प्रधानमन्त्री हुनुभयो, 6-6 जना हुनुभयो, तर हामीले बहुमतको सरकारको नेतृत्व गर्न पाएनौँ। बहुमत चाहिँ यो कम्युनिस्ट पार्टीहरूको हुन सकेन होइन। यो वा त्यो परिस्थितिले दक्षिणपन्थीहरू र चाहिँ एउटा एकदम अल्पमत या ठुलो पार्टीको भएको नाताले या चाहिँ विभिन्न किसिमको चाहिँ अनेक शक्तिहरूसँग मिलेर होइन काम गर्नुपर्ने बाध्यता रह्यो र हामीले न कानुन बनाउन पाउने, जस्तो भनौँ मुलुकका किसानहरू धेरै दुःख पाइरहेछन् होइन, जमिनमा काम गर्ने मान्छेहरूको पर्याप्त खान पुग्ने जमिन छैन होइन।
सामन्तवाद समूल रूपले अन्त्य भएको छैन। र यस्तो स्थितिमा हामीले भूमि सुधारका कानुनहरू पास गर्न सकेनौँ। सिन्धुपाल्चोक जस्तो ठाउँमा गुठी समस्याबाट अहिले पनि जनता पीडित छन्, अहिले पनि कैयौँ ठाउँका मान्छेले लाल पूर्जाको अनुहार देख्न पाउँदैनन्। ती मान्छेहरूलाई जमिनको मालिक बनाउने कामको कानुन हामीले बनाउन सकेनौँ। र त्यसै गरी अहिले पनि तपाईँले सुन्नुभएको छ, सामाजिक विभेद छ, दलितमाथि छ, महिलामाथि छ, होइन, आदिवासी समुदायहरूमा माथि छ, उनीहरूका परम्परागत पेसाहरू क्रमशः खोसिँदैछन्। उनीहरूलाई नयाँ जीवन दिने, नयाँ चाहिँ विकास र समृद्धिको चाहिँ आत्मविश्वास जगाउने काम कम्युनिस्ट पार्टीले जसरी जुन ढङ्गले सरकारमा गएर गर्नु पर्थ्यो त्यो परिस्थिति त्यो बनेन, होइन। अनेक खेल भए, अनेक ढङ्गले मैले अहिले भनिहालेँ, एकदम अल्पकालीन 6-8 महिना 9 महिना 10 महिनामा सरकार परिवर्तन भइरहने, होइन। यो स्थितिले गर्दाखेरि कम्युनिस्ट पार्टीका नेताहरू प्रधानमन्त्री भए पनि साँच्चै नै जनताको दिगो विकास र जनताको तल्लो तहका आधारभूत वर्गको जनताको समृद्धिमा ठोस योगदान दिने काम चाहिँ हुन नसकेकै हो। तर एउटा सत्य कुरा के हो भने अरूले भन्दा चाहिँ तुलनात्मक राम्रो गरेको हो। जस्तो भनौँ तपाईँले मनमोहन अधिकारीको नेतृत्वमा आफ्नो गाउँ आफ्नै बनाउँ भन्ने कार्यक्रम आयो, त्यो कार्यक्रम 3 लाख 5 लाखबाट सुरुवात मात्रै आएन। त्यो विकासका प्राथमिकताहरू कसले तय गर्ने, त्यो पैसा कहाँ खर्च गर्ने, कुन हो जनताको मुख्य आवश्यकता भन्ने बारेमा निर्णय गर्ने अधिकार पनि त गाउँमा आयो नि। त्यही अधिकार आएको कारणले अहिले गाउँ गाउँमा बाटो पुगेको छ, गाउँ गाउँमा सडकहरू पुगेको छ। म त्यतिखेर पनि जीविसको पदाधिकारी थिएँ, मलाई त्यतिखेर नौवटासम्म मुद्दा लागेको थियो कि गाउँमा बाटो लिएर जानु हुँदैन, सरकारी जग्गा मिच्नु हुँदैन, सडकले वन छुनु हुँदैन, होइन अथवा उनीहरूले चाहिँ तोकिदिनुपर्छ कि यहाँबाट बाटो खानु होइन भनेदेखि हुँदैन भनेर। यसरी चाहिँ हिजो गाउँ गाउँमा बाटो जाने अवस्था थिएन। मै हुँ, मैले प्लस टूलाई क्याम्पसलाई होइन नियमित अनुदानको व्यवस्था गरेर सिन्धुपाल्चोकमा होइन यो चाहिँ शिक्षा क्षेत्रको विकासमा स्थानीय निकायको भूमिकालाई प्रभावकारी। अहिले हेर्नुहोस्, स्थानीय निकायले सिन्धुपाल्चोककै आन्तरिक स्रोत झन्डै झन्डै 35 करोड वर्षमा प्राप्त गर्छ। त्यो 35 करोडको सुरुवात चाहिँ मैले गरेँ, वर्ष वर्षमा 35 करोड यो जम्मै जम्मा गरे भने अरबौँ हुन्छ।
म
तर यो मैले किन यो भने भनेदेखि हामी कम्युनिस्ट पार्टीका मान्छेहरू जस्तो वृद्ध भत्ताको कुरा गरौँ होइन, अनेक चाहिँ सामाजिक सुरक्षाको क्षेत्रमा कम्युनिस्ट पार्टीहरूले राम्रो काम गरेका छन्, गाउँलाई बलियो बनाउन कम्युनिस्ट पार्टीले राम्रो काम गरेका छन्, गाउँको पूर्वाधारहरू विकास गर्नको निम्ति कम्युनिस्ट पार्टीको नेतृत्वमा रहेका प्रधानमन्त्रीले अतुलनीय भूमिकाहरू खेलेका छन् होइन। अब प्रचण्ड कमरेड चाहिँ प्रधानमन्त्री हुनुहुँदा अनि उहाँहरूको नेतृत्वमा पनि धेरै राम्रो काम भएको छ। ओली कमरेड हुनु, मनमोहन माधव नेपाल होइन झलनाथ हुँदा पनि राम्रै काम भएका छन्। तर जनताको धेरै ठुला सपनाहरू थिए, धेरै ठुला आकाङ्क्षाहरू थिए। त्यो कुरो चाहिँ अब आफ्नो बलियो सरकार, स्थायी सरकार, बहुमतको सरकार हुन नसकेको कारणले ती कुराहरू अधुरै छन्। यो कुरा हामीले महसुस गरेका छौँ।
कम्युनिस्टहरू निरङ्कुशता चाहन्छन्, निरङ्कुशता भएन भने काम गर्न सक्दिनँ भन्छन्, त्यही भएर अहिले निरङ्कुश हुन लागिरहेछन् भनेर काङ्ग्रेसले लाउने आरोपको खण्डन यहाँहरूको कुन तर्कबाट गर्नुभएको छ?
कम्युनिस्टहरू यो मुलुकको सन्दर्भमा है, म बाहिर नजाउँ, यो मुलुकको सन्दर्भमा कम्युनिस्ट पार्टीहरू जतिको लोकतान्त्रिक त कुनै पनि छैन। कम्युनिस्ट पार्टी चाहे आन्तरिक जीवनमा होस्, चाहे सिङ्गो मुलुकको लोकतान्त्रिक आन्दोलनको कुरा गरौँ, हरेक लोकतन्त्रको लडाइँमा कम्युनिस्ट पार्टीहरू लड्ने, कम्युनिस्ट पार्टीका कार्यकर्ता गोली खाने, कम्युनिस्ट पार्टीका कार्यकर्ता जेल भर्ने, कम्युनिस्ट पार्टीका मान्छे अपाङ्ग हुने, अनि माथि चाहिँ त्यसको जस चाहिँ काङ्ग्रेसले लिने होइन। यो हाम्रो चाहिँ एकदम दुर्भाग्यपूर्ण होइन एउटा परिस्थिति बन्दै आएको छ। र मान्छेले हेर्दाखेरि काङ्ग्रेस चाहिँ अलि बढी गर्ने होइन र त्याग नगर्ने होइन, जनताको परिवर्तनको निम्ति समर्पित भएर नलाग्ने। अनि हामी नै 46 सालको जनआन्दोलन, 35-36 सालको युवा आन्दोलन, त्यसै गरी चाहिँ 62-63 सालको कुरा, चाहे त्यो चाहिँ मुलुकै हल्लाउने जनयुद्धका कुरा गरौँ, यी सबै कुरामा कम्युनिस्ट पार्टीको नेतृत्व छैन। र कम्युनिस्ट पार्टीका मान्छे काङ्ग्रेस एक्लैले चाहिँ गरेको के छ त? के पनि छैन। जम्मै जे जति गरेको छ कम्युनिस्ट पार्टीकै रगत पसिना जीवन बलिदान भएर नै यो स्थिति सिर्जना भएको छ। यसैले गर्दा लोकतान्त्रिक लडाइँ र राष्ट्रवादी लडाइँ कम्युनिस्ट पार्टीहरूले लडेका छन् होइन। त्यसको हत्तनपत्त जस लिन खोज्ने र त्योबाट क्षणिक फाइदा उठाउन खोज्ने नेपाली काङ्ग्रेसको चरित्र हो। र यो यसैले कम्युनिस्ट पार्टी जसले चाहिँ आफै लडेर यो लोकतन्त्र स्थापना गरेका छ, त्यो लोकतन्त्रलाई माया गर्दैन, त्यो प्रति इमान्दार हुँदैन भने कसले पत्याउँछ होइन? एउटा आमा जसले आफ्नो बच्चालाई जन्म दिन्छन् त्यो बच्चाकै चाहिँ विरोधी हुन्छन् भनेर कसले पत्याउँछ? यसैले यो नेपालमा जे जे जति हाम्रो देशमा परिवर्तन भएका छन् त्यो धेरै परिवर्तनमा कम्युनिस्ट पार्टीको अत्यन्तै ठुलो भूमिका छ, योगदान छ। र हामी पार्टीको आन्तरिक जीवनमा पनि लोकतान्त्रिक छौँ र आम जनताको बिचमा पनि कम्युनिस्ट पार्टी लोकतान्त्रिक शक्ति हुन्, हाम्रो मुलुकको सन्दर्भमा पनि स्थापित छ त्यो।
रेडियो सिन्धु 105 मेगाहर्जको विशेष प्रस्तुति कार्यक्रम चुनावी बहसमा छौँ। रेडियो मेलम्ची, रेडियो सुनकोशी, रेडियो प्लानेटबाट पनि यो कार्यक्रम प्रसारण भइरहेको छ। आज हामी सिन्धुपाल्चोकको क्षेत्र नम्बर 1 प्रदेश सभाको खका लागि वाम गठबन्धनबाट उम्मेदवारी दिनुभएका सरेस नेपाल सरसँग छलफल गरिरहेका छौँ। कसरी तयारी गर्दैछ वाम गठबन्धनले र किन वाम गठबन्धनमा मतदान भनेर हामीले अलिकति छलफल गऱ्यौँ र केन्द्रीय राजनीतिको अलिकति कुरा गऱ्यौँ। अब जिल्ला फर्कौँ। सिन्धुपाल्चोकमा चाहिँ वाम गठबन्धन अथवा तपाईँहरूले के गर्नुभयो, के गर्छु भन्नुभएको छ? तपाईँले भन्नुभएको जस्तै नाकाबन्दीको कुराले काठमाडौँलाई हल्लायो होला अथवा के गर्यो होला, तातो पानी नाका बन्द हुँदा सिन्धुपाल्चोकलाई मार परेको छ। सिन्धुपाल्चोकको विकाससँग जोडिएका तपाईँहरूको एजेन्डा के?
सिन्धुपाल्चोकको चुनावी राजनीतिमा जुन हामीले अहिले मङ्सिर 10 को चुनावमा जे खाले मुद्दाहरू अगाडि बढाएका छौँ त्यो सिन्धुपाल्चोकको विकासको र समृद्धिको निम्ति अत्यन्तै ठुलो महत्त्व राख्ने कुराहरू छन्। एउटा कुरा यहाँहरूको बिचमा भनौँ, हामीले के भनिरहेका छौँ भनेदेखि हामी दुईटा वाम घटक किन मिल्यौँ, हाम्रा कुनै निहित स्वार्थ छैन। यो वा त्यो मान्छेलाई चुनाव जिताउने हराउने कुरा मात्रै होइन, अथवा यो चुनाव जित्नको निम्ति सरकार बनाउनको निम्ति मात्रै यो वाम तालमेल भएको होइन। यसको प्रष्ट कुरा के छ भने यो मुलुकलाई हामीले संविधानमै समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने भन्यौँ, जनताका यावत समस्या यसरी समाधान हुनेछ भन्ने भन्यौँ, तर व्यवहारमा त्यो कुराहरू अनुभूति गर्नको निम्ति होइन दुई ठुला वामपन्थी शक्तिहरू मिल्नै पर्थ्यो र कम्तीमा पनि होइन 2/3 बहुमत स्थापना गरेर कम्तीमा नि 15-20 वर्ष यसले चाहिँ सरकार चलाउने अवसर पायो भने अनि त्यो स्थिति हामीले निर्माण गर्न सक्यौँ भने जनताका गरिबी, अभाव र विपन्नताबाट नेपाली जनतालाई मुक्त गर्छौँ। अहिले चीन र भारत हाम्रा छिमेकी मुलुकहरू जसरी विकासमा तीव्र ढङ्गले अगाडि बढेका छन्, यिनीहरूसँग प्रतिस्पर्धा गर्ने क्षमता हामी राख्छौँ। त्यो हैसियत, त्यो आकाङ्क्षा, त्यो सपना बोकेर यो गठबन्धन भएको छ होइन। एउटा कुरा यो भयो। सिन्धुपाल्चोकको सन्दर्भमा कुरा गर्नुहुन्छ भने अहिले त तपाईँले भन्नुभयो सिन्धुपाल्चोकका जनता त यति भाग्यमानी जनता हुन्, यति पर्याप्त हामीसँग प्राकृतिक स्रोतहरू छन्। हाम्रो जिल्लाको होइन विकासमा जस्तो भनौँ कृषिमा पनि हामी चाहिँ एकदमै त्यो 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 के अरे भने कमजोर छैनौँ। हामी पहाडै भए पनि उर्वर पहाडमा छौँ होइन। हामी कहाँ असाध्यै महत्त्वपूर्ण होइन बालीनालीहरू हुन्छन्। एउटा कृषिलाई हामीले आधुनिकीकरण गऱ्यौँ भने धेरै मान्छेलाई रोजगारी त्यसले सिर्जना गर्छ, जीवनस्तर परिवर्तन गर्छ। किनभने हाम्रो छेउमा तिब्बत पनि छ, जो एकदमै कृषिको दृष्टिकोणले त्यो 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 चाहिँ उपयुक्त ठाउँ होइन। र हाम्रो छिमेकमा भनौँ हामीसँग जोडिएको हाम्रै प्रदेशभित्र राजधानी पनि छ, जहाँ चाहिँ झन्झनै आधा करोड होइन जनसङ्ख्याहरू चाहिँ त्यहीँ रहन्छन् भने यस्तो स्थितिमा चाहिँ हाम्रो बजार क्षेत्र छ। हामीले उत्पादन वृद्धि गऱ्यौँ भने बजारको कुनै अभाव छैन, एउटा पक्ष त्यो। दोस्रो कुरो हामीसँग यो व्हाइट वाटर भन्छौँ हामी, हिमालबाट बग्ने होइन एकदमै राम्रा चाहिँ नदी नालाहरू छन्। हिउँदमा अन्यत्र पानी सुक्छ, हामी कहाँ पानी बढ्छ होइन। यस्ता चाहिँ खोला नालाहरू छन् र यी खोला नालालाई चाहिँ हामी विद्युत होइन जलस्रोतको रूपमा भनौँ, विद्युतको रूपमा या पर्यटनको रूपमा विभिन्न रूपमा चाहिँ विकास गरेर जनताको जीवनस्तर उठाउन सक्ने हामीसँग अथाह सम्भावनाहरू छन्। हामीले मेलम्चीको पानी काठमाडौँ दिँदैछौँ होइन, काठमाडौँका जनताहरूको पानीको प्यासलाई कसरी मेट्ने भन्ने कुराको योगदान सिन्धुपाल्चोकले गर्छ। र त्यसै गरी चाहिँ हामी कहाँ पर्यटनको अथाह सम्भावनाहरू छन्। हामी कहाँ राजधानीको सबैभन्दा नजिकको हिमाल सिन्धुपाल्चोकमा पर्छ, जुगल हिम श्रृङ्खला। त्यसै गरी चाहिँ हामी कहाँ तातो पानी जस्ता, भैरवकुण्ड जस्ता, पाँच पोखरी, अनेकौँ यस्ता चाहिँ धेरै चाहिँ ट्रेकिङ रुटहरू छन् होइन। जल त्यो त्यो यो के अरे जलविहार गर्ने ठाउँहरू छन्, अग्ला रमणीय पहाडहरू छन्, सुन्दर डाँडा काँडाहरू छन् र हाम्रा धर्म संस्कृति ऐतिहासिक पुरातात्विक महत्त्वका धेरै एउटा गौरव गर्न लायक चिजहरू हामीसँग छन्। यो सबैले पर्यटकहरूलाई आकर्षित गर्न सक्ने पर्याप्त सम्भावना छ। वन सम्पदाले हामी धनी छौँ, जडीबुटीका अपार सम्भावनाहरू छन्।
हजुर
यो सबै कुरालाई सही ढङ्गले उपयोग गर्न सक्यो भने सिन्धुपाल्चोकका मान्छे होइन यो देशको मात्रै होइन संसारका धेरै त्यस्तो भूगोलसँग प्रतिस्पर्धा गर्न सक्ने सामर्थ्य राख्ने हामी हुन्छौँ। हामीसँग उत्तरी सीमा छ अनि उत्तरी सीमामा व्यापारिक सम्बन्ध जोडिएको छ। अहिले तपाईँले भन्नुभयो खासा व्यापार चाहिँ एउटा भूकम्पपछि एउटा त्यहाँको प्रतिकूल भौगोलिक स्थितिको बहानामा त्यो व्यापार बन्द भएको छ र हामी त्यसलाई खोल्न चाहन्छौँ र वाम गठबन्धनको सरकार बनेपछि त्यो खोल्छौँ भनेर हामीले जनताको अगाडि प्रतिबद्धता जाहेर गरेका छौँ। र हामी हजुर
यहाँनिर सरलाई मैले ठ्याक्कै तपाईँ खोल्ने कुरा गर्नुभयो, तपाईँले भन्नुभयो जस्तै सिन्धुपाल्चोकको प्रकृति, सिन्धुपाल्चोकको सम्भावनाहरू त वाम गठबन्धनले नजिते पनि छ, जिते पनि सम्भावना जहिले पनि छ नि, सम्भावना हिजो पनि थियो नि। वाम गठबन्धनलाई भोट हाल्दा वा सरेस नेपालहरूलाई भोट हाल्दाखेरि चाहिँ ती सम्भावनाहरू काममा कसरी परिणत हुन्छन् भन्ने आधार के?
यसमा कस्तो छ भने हामीले चाहिँ यो सम्भावनाहरू हामीले जति चिनेका छौँ नि, यसको उपयोगको बारेमा हामी जति भिजनसहित प्रष्ट छौँ, अन्य दलका मान्छे छैनन्। हामी अनुभव छौँ, हामीसँग अनुभव छ। हाम्रा उम्मेदवारहरू हेर्नुहोस्, स्थानीय विकासमा, यो जिल्लाको विकासमा समर्पित मान्छे हुनुहुन्छ होइन, कसैले नचिनेको मान्छे छैन। बार बार जनताबाट होइन पटक पटक चाहिँ विभिन्न प्रतिकूलताको बिचमा पनि अनुमोदन भएका, जनताले विश्वास गरेका यिनीहरू विकासका पक्षधर हुन्, यिनीहरू यो जिल्लाको समृद्धिको निम्ति समर्पित हुने व्यक्तिहरू हुन् भनी ठानिएकै उम्मेदवारहरूलाई हामीले अघि सारेका छौँ र हामी यो सम्भावनाहरू छन् र यो सम्भावनालाई भरपुर उपयोग गर्न सक्ने क्षमता यी जनप्रतिनिधिले राख्छन्। यिनीहरू चाहिँ अरू जस्तो चाहिँ एकदम चाहिँ गलत धन्दामा सही छैनन् होइन, अरू जस्तो चाहिँ जिल्ला नबुझेका मान्छे यिनीहरू होइनन्, राजनीतिक जीवन नबिताएका मान्छे होइनन् र आर्थिक चरित्र चाहिँ बेठिक भएका मान्छे होइनन्। यिनीहरू जनताको बिचमा छन् र जनताको विकास र समृद्धिको निम्ति लाग्छन् भन्ने उम्मेदवारहरू नै यो आएको हुनाले र वाम गठबन्धनभित्रका घोषणापत्रहरू र वामपन्थी शक्तिहरूले चाहिँ जुन खाले समाज निर्माण गर्न खोजेका छन्, जुन जनताको सपना साकार पार्न खोजेका छन्, त्यो प्रति प्रतिबद्ध राजनीति सिद्धान्त र सङ्गठन र आम कार्यकर्ता पङ्क्ति, आम शुभेच्छुक, यी सबैको चाहिँ साझा प्रयास चाहिँ यो जिल्लाको समृद्धिको निम्ति समर्पित हुन्छ। तर अरू दलसँग यो कुरा पाइँदैन।
हामी कार्यक्रममा अन्तिम अन्तिममा छौँ। मतदाताहरूले चाहिँ के भने जाँदाखेरि वाम गठबन्धन हामी एक भएर आयौँ, हामी यसो गर्छौँ भनेर तपाईँले जुन कुरा भन्नुभएको छ, भन्दै गर्दा उहाँहरूको प्रतिक्रिया कस्तो रह्यो?
अब हामी अहिले कार्यकर्ता पङ्क्तिमा एकसरो गइसकेका छौँ। कार्यकर्ता पङ्क्तिले यो वामपन्थीहरूको गठबन्धनलाई सुरु सुरुमा के हो यो भनेर अलिकति शङ्का, अलिकति दुविधा होइन, यो हुँदाहुँदै पनि जब हामीले प्रश्न गर्दै लिएर गयौँ, कार्यकर्ता पङ्क्ति ठुलो सङ्ख्यामा उत्साहित भयो। यिनीहरूले साँच्चै नै राष्ट्र बदल्नको निम्ति, यो राष्ट्रको पछौटेपनबाट यो राष्ट्रलाई समृद्धिको दिशामा लिएर जानकै निम्ति यो गरेका रहेछन्। यिनीहरूको पवित्र चाहना रहेछ। हो त नि, गठबन्धनमा जाँदाखेरि कैयौँ होनहार उम्मेदवारहरूले टिकट त गुम्नु पर्यो, तर गठबन्धनलाई साकार पार्यो भने मुलुक बन्छ भन्ने कुराले उहाँहरू चुनावी मैदानमा एकदम उम्मेदवारभन्दा पनि बढी सक्रिय भएर लागिरहनु भएको छ। अनि त्यो त हाम्रो ठुलो उपलब्धि भएको छ। ती सबै क्षणभर बेलाउँछन्, किनभने हामीसँग राष्ट्रका, सिन्धुवासीका होइन आधारभूत वर्गका यस्ता मुद्दाहरू छन् र त्यो मुद्दालाई पुरा गर्नको निम्ति वामपन्थी गठबन्धन अपरिहार्य हो भन्ने कुरालाई हामीले सबै ठाउँमा पुर्याएका छौँ र हामी पनि त्योभन्दा बाहिर जान सक्ने अवस्था छैनौँ।
त्यो त वाम गठबन्धनको उम्मेदवारको हिसाबले तपाईँले भनेको कुरा होला, मत हालिदिनु पर्ने मान्छे अरू नै छन्, त्यो भएर तपाईँहरू चाहिँ स्थानीय तहमा प्राप्त गरेको मतलाई गुण के अरे जोडेर हामी अगाडि छौँ भनेर मक्ख बस्नु भएको छ र ढुक्क हुनुहुन्छ र अर्को चाहिँ पक्ष अलि बढी सक्रिय छ भनेर पनि विश्लेषण भएको छ।
हजुर, हो हो। अनि उहाँहरू हल्लामा सतह बाहिर धेरै हुनुहुन्छ, हामी अलिकति भित्र बढी लागेका छौँ। अब हामीले के के गऱ्यौँ भनेर आफ्नो विज्ञापन आफै किन गरौँ? यति कुरो चाहिँ यहाँलाई म के विश्वास दिलाउन चाहन्छु भने स्थानीय तहको मतभन्दा वाम गठबन्धनले धेरै प्रतिशत मत बढाउँछ, यति ढुक्क हुनुहोस्। हामी त्यत्तिकै यो गठबन्धन गरेका छैनौँ, त्यत्तिकै हामी हिँडेका छैनौँ। स्थानीय तहमा त स्थानीय मुद्दाहरू धेरै धेरै थिए, अहिले हामीसँग स्थानीय मुद्दा प्लस राष्ट्रिय मुद्दाहरू पनि थपिएका छन्। स्थानीय तहमा जनतासँगै बसेका होइन विपक्षका कार्यकर्ता थिए, तिनीहरूलाई ठाडै नकार्न जनतालाई गाह्रो पर्यो। अब त यसमा त जनताले चिनेकै उम्मेदवारहरू छन्, उहाँहरूका आनी बानी सबै थाहा छ। यसैले गर्दाखेरि स्थानीय तहमा होइन वामपन्थी गठबन्धनले हिजो चाहिँ माओवादी केन्द्रले पाएको मत र एमाले पाएको मत होइन हिजो चाहिँ जति थियो त्योभन्दा घट्छ, त्योभन्दा कमजोर हुन्छ भन्ने कसैले सपना देखेको छ भने त्यो नितान्त भ्रम हो त्यो।
तपाईँ के आडमा बोल्नु भएको छ? यी कुरा बोल्नका लागि पनि त जनतासँग गएर भेट्दाखेरि अथवा के आड आयो र तपाईँ कन्फिडेन्ट हुनुहुन्छ अथवा
अनि दुईवटा कुरा चाहिँ के भने हिजो हामी अलग अलग थियौँ, माओवादी केन्द्र काङ्ग्रेस र एमाले आपसमा भिडिरहेका थियौँ होइन। दुईवटा नगरपालिका होइन, र चाहिँ 5वटा गाउँपालिका 7वटा स्थानीय तह उसले एकलौटी जित्यो र जिल्ला समन्वय समिति एकलौटी गठन गर्यो एमाले। र माओवादी केन्द्रले पनि सदरमुकामको चौतारा जस्तो, व्यापारिक केन्द्र भोटेकोशी जस्तो होइन, यस्तो महत्त्वपूर्ण ठाउँहरू माओवादी केन्द्रले जित्यो। र त्यहाँ तपाईँको काङ्ग्रेसका गढ भनेका ठुल्ठुला ठाउँहरू भत्काइए होइन, र उनीहरू चाहिँ परास्त भए।
अन्तिममा हरेक मतदाताले मतदान गर्नु अगाडि के कुरा चाहिँ विचार गर्नुपर्छ?
अब मलाई लाग्छ जनता सबैले राजनीति बुझ्दैन, मुलुकको समृद्धि कसरी हुन्छ भन्ने उसलाई थाहा हुँदैन। र उसले के बुझ्छ भनेदेखि मेरो चिनेको मान्छे, मैले राम्रो मान्छेको रूपमा सुनेको मान्छे र मसँग नजिक हुन सक्ने मान्छे जनप्रतिनिधि को हुन सक्छ भन्ने कुरालाई उसले ख्याल गर्छ, नम्बर 1। नम्बर 2, अनि त्यो राजनीतिक दलले हिजो के गर्यो भन्ने बारेमा उसले सोच्ने गर्छ। र अनि त्यसपछि चाहिँ मेरो भविष्य कुन राजनीतिक किताबमा उभिँदाखेरि सुरक्षित हुन्छ, मेरो समाज मुलुक चाहिँ कहाँनिर उज्जवल हुन्छ भन्ने कुरा पनि सोध्छ। यसैले हरेक मतदाताका सोचाइका स्तरहरू फरक फरक छन्, तर आम जनता होइन, बहुसङ्ख्यक जनता चाहिँ न्यायको पक्षमा, समृद्धिको पक्षमा होइन, मुलुकको उज्जवल भविष्यकै पक्षमा मत दिने गरी आएको हुन्छ। उसले त्यही ढङ्गले मतदान गर्छ भन्ने कुरा म विश्वस्त छु त्यसमा।
धेरै धेरै धन्यवाद रेडियो सिन्धुको स्टुडियोमा आइदिनु भयो र आफ्ना कुरा राखिदिनु भयो। सिन्धुपाल्चोकमा वाम गठबन्धनको तर्फबाट क्षेत्र नम्बर 1 को प्रदेश सभा खका लागि उम्मेदवारी दिनुभएका सरेस नेपाल सर, यहाँलाई धेरै धेरै धन्यवाद र शुभकामना पनि।
धन्यवाद श्रीधरजी, तपाईँले स्टुडियोमा बोलाउनु भयो। यति कुरा मैले तपाईँको रेडियो मार्फत जनताको बिचमा, मतदाताको बिचमा लिएर जान पाएँ। यो अवसर प्रदान गर्नुभएकोमा म हृदयदेखि तपाईँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद। आजको कार्यक्रम यहीँ सकिन्छ। प्रविधिमा सहयोग गर्नुहुने मित्र अस्मी स्याङताङलाई धन्यवाद दिँदै म श्रीधर नेउपाने पनि बिदा हुन्छु। नमस्कार।